दक्षिण एसियाकै कुराहरूलाई गर्दै गर्दाखेरिमा अहिले उसको चाहिँ एकदम फोकल नेक भनौँ न सेन्टर भनेको चाहिँ चिकन नेक हो। अहिले उसले चिकन नेकमा चाहिँ विभिन्न किसिमको हलचलहरू मचाइरहेको छ, जसले गर्दाखेरि भारत र चीन बढी नै डिफेन्सिभ भइरहेको छ चिकन नेकका कारणले गर्दाखेरि। र टिबेटन चाहिँ जुन डिस्टेबलाइजेसन्सको पोलिसी हो त्यो चाहिँ यहाँबाट मात्रै होइन, नेपालबाट मात्रै होइन, यो त चिकन नेकबाट पनि त हो नि त। त्यसकारण चाहिँ भारतलाई पनि डिफेन्सिभ गराउँदै जाने र फेरि टिबेट डिस्टेबलाइजेसन अर्थात् तिब्बतलाई स्वतन्त्र देश बनाउने कुरामा चाहिँ फेरि भारत र पश्चिमाहरू एक ठाउँमा हुने स्थिति। किनभने दलाई लामालाई त भारतमै लगेर राखिएको छ नि त, धेरै शरणार्थीहरू भारतमै छन्, टिबेटन शरणार्थीहरू भारतमा छन् र नेपालमा पनि चाहिँ टिबेटन शरणार्थीहरू विभिन्न चाहिँ क्याम्प सहितको चाहिँ टिबेटन शरणार्थीहरू नेपालमा छन्। भनेपछि एकसाथ चाहिँ नेपाल र त्यो भारतबाट चाहिँ टिबेटलाई डिस्टेबलाइज गर्ने कार्यमा चाहिँ फेरि अमेरिकन उनीहरू एक ठाउँमा छ। तर चिकन नेकको चाहिँ जुन घटना छ त्यसमा फेरि चीन र अमेरिकाले चाहिँ आआफ्नो किसिमले भारतलाई घेरिरहेको छ। किनभने चीन मुद्दालाई लिएर भारतलाई चाहिँ के अरे यो तिब्बतको मुद्दालाई लिएर भारत र अमेरिकनहरू एक ठाउँमा अथवा पश्चिमाहरू एक ठाउँमा भएको कुरा चीनलाई मन परेको छैन। र अनि उसले त्यसको प्रतिक्रिया स्वरूप के गर्यो त भन्दाखेरि अरुणाचलबाट तपाईँको चीनमा चाहिँ जानको लागि चाहिँ भिसा सिसा केही पनि चाहिँदैन, ती हाम्रै नागरिक हुन् भनेर चाहिँ विदाउट भिसा चाहिँ भित्र्याउने जुन काम गर्यो नि चीनले, त्यो भनेको चाहिँ भारतलाई अप्रत्यक्ष रूपमा तिमी नेपाल मार्फत अथवा चाहिँ तिमीहरू र चाहिँ पश्चिमा मिलेर तिब्बतको चाहिँ जुन पोलिसी छ त्यसलाई डिस्टेबलाइज गर्नेमा चाहिँ छौ भने चाहिँ तिमीलाई पनि अब फेरि छोड्दिनँ भनेर अरुणाचलमा फेरि हात हाल्यो, यो चीनले हात हाल्यो। अनि त्यसपछि फेरि चीन र चाहिँ तपाईँको भारतको चाहिँ सीमा त चिकन नेक। अब चिकन नेकमा चाहिँ गडबडी गरिदिनु बित्तिकै त भारत त पुरै डिफेन्समा जान्छ, अर्थात् चाहिँ चिकन नेकमा तलमाथि भयो भने त भारतका सेभेन सिस्टर त जान सक्ने भयो नि त। त्यसले गर्दाखेरि सेभेन सिस्टरलाई रिस्क जोनमा राख्नको लागि पनि अमेरिकनहरू बङ्गलादेश मार्फत फेरि त्यहाँनिर खेलिरहेको छ। त्यसले गर्दाखेरि यो जुन दक्षिण एसिया छ अहिले भूराजनीतिका हिसाबले र चाहिँ वैश्विक राजनीतिका चाहिँ हिसाबले हेर्दै गर्दाखेरिमा चाहिँ अहिले सबैभन्दा हट पोइन्टको रूपमा चाहिँ दक्षिण एसिया बनिरहेको छ। त्यसमाथि पनि चाहिँ जसै चाहिँ तपाईँको गत वर्ष शेख हसिनाको तख्ता पलट भयो बङ्गलादेशमा, त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ अमेरिकनहरू चाहिँ त्यहाँ र हाम्रो जेनजी मुभमेन्ट पछि चाहिँ निरन्तर रूपमा चाहिँ नेपालबाट र त्यसै गरेर चाहिँ पाकिस्तानमा चाहिँ जुन डिस्टेबलाइज हामी आज देखिरहेछौँ पाकिस्तानबाट, यो चारैतिरबाट चाहिँ जुन भारतलाई चाहिँ एउटा अप्ठ्यारोमा पार्ने, चीनलाई घेर्ने र नेपाल चाहिँ एउटा प्रयोगभूमि हुने यो रणनीतिका साथ चाहिँ अमेरिकनहरू अहिले दक्षिण एसियामा चाहिँ काम गरिरहेको छ। अहिले फोकल पोइन्ट भनेको चाहिँ दक्षिण एसियाको बङ्गलादेश नै हो, किनभने बङ्गलादेशमा चाहिँ त उसले बेस क्याम्प राख्नेदेखि लिएर चाहिँ सेनाहरू झार्ने कामहरू उसले गरिसकेको छ नि। नेपालमा त्यो स्थिति छैन, किनभने नेपालमा सेना झार्न सजिलो छैन। किन भन्दाखेरि दुईवटा छिमेकीले इमिडिएट रियाक्सन गर्छन्, त्यो रियाक्सन गर्ने भएको कारणले अमेरिकनहरू अलिकति चाहिँ नेपालको मामलालाई लिएर चाहिँ छिमेकीका कारणले गर्दाखेरि चाहिँ डिफेन्सिभ भएको हो भने हाम्रो चाहिँ जुन सार्वभौमिकता हो त्यो सार्वभौमिकता पनि कहीँ न कतै प्रदीपजी भन्नै पर्ने हुन्छ। यी तीनवटा चाहिँ शक्ति राष्ट्रहरूको एक हिसाबको टकरावका कारणले गर्दाखेरि चाहिँ हामी सुरक्षित भएको हो कि भन्ने जस्तो पनि चाहिँ कता कता आभास हुन्छ। क्याम्प नै हो, त्यो बेस क्याम्प राख्नसम्मको लागि उसले कुन कुन बाटो लिने भन्ने कुरा हो। जस्तो 23 र 24 गते चाहिँ जुन नेपालमा चाहिँ विद्रोह भयो, विद्रोहपछि चाहिँ बेस क्याम्पको चल्चा चलेन त होइन।
चल्यो।
सेनाले नै के भन्यो भनेर भन्दाखेरि चाहिँ विदेशी सेनालाई चाहिँ रोक्नको लागि चाहिँ यो कदम चाल्न बाध्य भयौँ भनेर त उसले भन्यो नि त। त्यो त भनेको भनेपछि 24 गते सँगसँगै भारतले पनि के भन्यो, तिमीहरूले सक्दैन हामी आउँछौँ भनेर त भनेकै हो नि।
हजुर हजुर।
र युएनले पनि के भन्यो, यदि अप्ठ्यारो परेको छ भने हामी जति बेला पनि चाहिँ पिस किपिङ फोर्सेससहित आउँछु भनेर त भनेकै हो नि, प्रस्तावै गर्यो नि त।
भनेपछि अल्टिमेटली के रहेछ त अब्जेक्टिभ भनेर भन्दाखेरि चाहिँ यो देशमा चाहिँ आगो बल्यो भने छिमेकी लगायत चाहिँ पश्चिमाहरूको के हो त भन्दाखेरि नेपालमा आएर चाहिँ बस्ने नै चाहिँ देखियो। त्यसले गर्दा अन्तिम ध्येय भनेको चाहिँ पश्चिमाहरूको चाहिँ नेपालमा बेस क्याम्प नै राख्ने हो। त्यो बेस क्याम्प राख्नलाई दुई भीमकाय छिमेकी भएको कारणले नसकेको, नसक्ने बित्तिकै उनीहरूले के गरे त नेपाली जनतालाई त फेरि बर्गेलाउनु पर्यो नि त। बर्गेलाउनको लागि फेरि यता चुनावको फन्डा, नत्र जेनजीले न चुनाव मागेको थियो, न संसद विघटन मागेको थियो, न त ओलीकै राजीनामा मागेको थियो, केही पनि मागेको थिएन नि त। उसले सिर्फ के भनेको थियो भन्दाखेरि चाहिँ हामीलाई यहीँ गरी खाने चाहिँ एउटा वातावरण बनाइदेऊ, अत्याधिक भ्रष्टाचार भयो यो न्यूनीकरण गर्नको लागि चाहिँ अलिकति स्टेप्सहरू चालिदेऊ, त्यति मागसहित आएको त हो नि ऊ। अरू बाँकी सोसियल मिडियाको ब्यान भने त त्यो तात्कालिक कारण मात्रै हुन्। भनेपछि यसबाट के स्पष्ट बुझिन्छ भनेर भन्दाखेरि पश्चिमाहरू बेस क्याम्प राख्नको लागि चाहिँ उसले एकपछि चाहिँ अर्को चाहिँ रणनीति बनाउँदै जान्छ र त्यसका ब्याकअप प्लानहरू पनि हुन्छन्। र यो जुन 23 र 24 गतेको चाहिँ प्लान हो यो सक्सेस भएन, अर्ध सक्सेस भयो कि।
हजुर।
अर्ध सक्सेस भइसकेपछि उनीहरूले सट्ट फेरि चुनावतिर यही संविधानलाई कायम राख्ने, चुनावतिर जाने। संविधान के नै बचेको छ र? केही बचेको छ? देशको कार्यकारी प्रमुख चाहिँ संविधानभन्दा बाहिरबाट आइसकेपछि हैन, अनि त्यसपछि गएर चाहिँ जेसुकै भने पनि त्यो संविधानले खडा गरेको संरचना संसदलाई तपाईँको चाहिँ कार्यकारीले चाहिँ प्रधानमन्त्रीले विघटन गर्ने उसको अधिकार हो हैन। आएर चाहिँ एउटा नोमिनेटेड प्राइम मिनिस्टरले चाहिँ विघटन गरिदिने। अब राष्ट्रपतिले चाहिँ तपाईँको चाहिँ गैर संवैधानिक चाहिँ धाराहरू चाहिँ प्रयोग गरेर चाहिँ तपाईँको प्रधानमन्त्री नियुक्ति गर्ने, होइन, यो सबै के भइरहेको छ भनेर भन्दाखेरि नेपाली जनतालाई बेकुफ बनाइदिएछ। संविधान छ भनेर चाहिँ वास्तवमा चाहिँ संवैधानिक हिसाबले कोमामा गइसकेको छ
कि त्यो विद्रोह पश्चात चाहिँ त्यो संविधान खारेज गरेर अन्तरिम संविधान घोषणा गरेर त्यो अन्तर्गतले अगाडि बढ्नु पर्थ्यो, अन्तरिम सरकार बन्थ्यो निकासकै लागि हो भने चाहिँ।
हो नि, निकासकै लागि हो भने हो
तर त्यो बाटो देखेन, संविधान कायम राख्ने त भनेर भन्यो, तर संविधान अन्तर्गत केही पनि कार्य यहाँ भइरहेको छैन।
हो हुँदै हुँदैन नि। संविधानले त कार्य गर्ने बाटै दिँदैन नि त। तपाईँ यो कार्यकारी प्रमुख नै असंवैधानिक ढङ्गबाट नियुक्ति गरिसकेपछि सकियो हो। त्यो भएर चाहिँ त्यति बेला के हो त जेनजी मुभमेन्ट पछि चाहिँ इमिडिएट एउटा अन्तरिम सरकार बनाउने, अन्तरिम विधान बनाउने, त्यतातिर हो नि जाने त।
हजुर,
र त्यसपछि गएर जेनजीका मागहरूलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ सशक्त एउटा चाहिँ तपाईँको भ्रष्टाचार छानबिन गर्ने नागरिक चाहिँ आयोग बनाउने होइन, त्यतातिर गएको भए त जेनजीका मागहरू पनि चाहिँ तपाईँको चाहिँ सम्बोधन हुन सक्थे भने चाहिँ देशले चाहिँ जुन एउटा अक्रान्त भ्रष्टाचारबाट चाहिँ एउटा मुक्ति पाउने बाटो पनि त हुन सक्थ्यो नि त। इन्डिया आज जुन अप्ठ्यारोमा परेको छ नि, उसकै कारणले अप्ठ्यारोमा परेको, उसकै बुद्धिले अप्ठ्यारोमा परेको। जस्तो 2062 सालमा तपाईँको जेठ यो मङ्सिर 4 गते कि कति गते यो 12 गते सम्झौता भएको छ दिल्लीमा, त्यो होइन, त्यो सम्झौता गर्दै गर्दाखेरिमा इन्डियाले के कुरा बुझेन भने नेपालको राज संस्था चाहिँ गयो भने नेपालको डिस्टेबलाइजले हामीलाई पनि असर गर्छ भन्ने कुरा इन्डियाले त्यति बेला बुझेन।
मङ्सिर 5 गते।
र इन्डियाको ट्विन पोलिसी जुन थियो नि, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन पोलिसी हो, त्यो त आन्दोलन हुँदै जाँदाखेरि भयो झन्डै 8 गते पछि जसै श्याम शरण चाहिँ इन्डियाबाट नेपाल आइसकेपछि अनि गणतन्त्रमा जाने चाहिँ उनीहरूले निर्णय गरिरहेका हुन् नि त। जुन दिन इन्डिया ट्विन पोलिसीबाट चाहिँ ब्याक भएर चाहिँ गणतन्त्रमा गयो नि, इन्डिया के गणतन्त्रमा गएपछि त्यही दिनदेखि इन्डिया चाहिँ नेपालबाट डिफेन्सिभ हुन सुरु भएको।
हजुर हजुर,
किनभने उनीहरू चाहिँ के हो भन्दाखेरि पश्चिमाहरूको चाहिँ जालोमा त्यति बेला नै फसे, जसको कारणले गर्दाखेरि आजसम्म पनि इन्डियाले दुःख पाइरहेको। जुन दिनसम्म इन्डियनहरूले नेपालमा त्यो पोलिसीलाई रिभिजिट गर्दैन, जबसम्म त्यो पोलिसीमा चाहिँ इन्डियनहरू फर्किँदैनन्, तबसम्म इन्डिया चाहिँ नेपालबाट डिफेन्सिभ मात्रै हुनुपर्छ। यो इन्डियनहरूले बुझ्नुपर्ने कुरा हो। त्यसैले इन्डियनहरू आज पनि बुझ्न चाहिरहेको छैन। समस्या त इन्डियनहरूको त्यो हो नि त। त्यसैले नेपालबाट चाहिँ उनीहरू बेला मौकामा चाहिँ अप्ठ्यारोमा चाहिँ पर्ने कारण त्यो हो। त्यसले गर्दाखेरि उनीहरूको जुन पोलिसी हो त्यो पोलिसी नै, नेपाल पोलिसी नै एकचोटि रिथिङ्क गर्नुपर्ने छ।
त्यो अवस्थामा छ त मोदी सरकार। यो पछिल्लो उथलपुथल देख्यो नि दक्षिण एसियामा।
अब होइन, त्यो अवस्थामा चाहिँ मोदी सरकार पुगेन भने मोदी सरकारको पनि बिदाईको करिब तयारी नै हुन्छ नि त। त्यो तहको इन्फ्लुएन्स हो नि अहिले दक्षिण एसियाको त।
साँच्चै भन्यो भने इन्डियालाई त पाकिस्तानबाट पश्चिमबाट घेरेको छ, श्रीलङ्का दक्षिणबाट घेरेको छ, पूर्वबाट बङ्गलादेशले र उत्तरबाट नेपालले घेरेको छ। आज त यी चार ठाउँका चाहिँ जुन समस्याहरू हुन् त्यो समस्याहरूको एउटा साझा पोकोको रूपमा चाहिँ इन्डियनहरू नै अप्ठ्यारोमा पर्ने र जुन तहमा चाहिँ इन्डियामा डिप स्टेटले फङ्सनिङ गरिरहेको छ हैन, त्यो त के हो भन्दाखेरि उसले आफ्नो छिमेक जुन नीति हो नि त्यो छिमेक नीतिमा परिवर्तन नगरुन्जेलसम्म इन्डिया थप समस्यामा पर्दै जान्छ र चिकन नेकले तपाईँको अझ ठुलो समस्यामा इन्डियनहरू पर्दैछ र इन्डियनहरूले त सारा त्यहाँ चाहिँ फौज नै खडा गरिसक्यो नि चिकन नेकमा।
यो
त्यो किन गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ उसको पोलिसी गलत भएको कारणले गर्दाखेरि। म अरूको भन्दिनँ, बङ्गलादेशको पोलिसी उसको के हो, श्रीलङ्काको के हो, पाकिस्तानको पोलिसी के हो, नेपाल पोलिसीमा तिमीले मिस्टेक गरेको हो इन्डियनहरू, त्यस कारण तिमीले त्यो दुःख पाइरहेका छौ, यति चाहिँ भन्छु म। त्यस कारण चाहिँ तिमीहरूले पोलिसीमा रिभिजिट गर्ने कि नगर्ने, तिमीहरू त्यो पुरानो ट्विन पोलिसीमा आउने कि नआउने। यदि इन्डियनहरू ट्विन वन पोलिसीमा आएनन् भने इन्डियनहरू थप सङ्कटमा पर्दै जान्छन् र उस्तै परे चिकन नेक चाहिँ यिनीहरूको लागि सबभन्दा ठुलो शिरदर्द हुनेवाला छ। एउटा सन्देश दिएकै हो यो चाहिँ सन् 2000 देखि नै सुरु भएको, 2001 देखि नै सुरु भएको कुरा हो नि त हैन। जस्तो भनौँ न, पहिलो चाहिँ एसिया सम्मेलनमा त राजा वीरेन्द्र गएर भाग लिएर आएकै हो नि, तत्पश्चात चाहिँ उनको चाहिँ तपाईँको चाहिँ हत्या हुन्छ हैन। एसिया सम्मेलनले यो मूल रूपमा जुन उदयमान राष्ट्रहरू हो, चीन, भारत र त्यसपछि फेरि रिगेन गरेको रसिया, यिनीहरू एक ठाउँमा बस्नको लागि चाहिँ भरमग्दुर चाहिँ प्रयासहरू पनि नभएका होइनन्, भए। तर यिनी तिनवटा राष्ट्रमा चाहिँ समस्या इन्डिया हो। इन्डिया आफ्नो एक्जिस्टेन्स जोगाउन र चाहिँ पश्चिमाहरूको डरबाट उसँग पनि मिल्नुपर्ने छ। बाँकी चाहिँ नयाँ विश्व व्यवस्था अर्थात् चाहिँ बहुध्रुवीय विश्व व्यवस्थामा चाहिँ जाँदै गर्दाखेरिमा एउटा चाहिँ तपाईँको आफू पनि एउटा शक्तिको रूपमा चाहिँ स्थापित हुने भएकोले यतापट्टि पनि उसलाई चाहिँ आश लागिरहेको छ। यो इन्डियाको दोहोरो नीतिको कारणले गर्दाखेरि वास्तवमा चाहिँ त्यहाँनिर चाहिँ समस्या भएको पक्कै पनि हो, एक ठाउँमा आउन नसक्नुको। र एक ठाउँमा आउन नसक्नुको चाहिँ अर्को समस्या भनेको के हो त भनेर भन्दाखेरि आजको चाहिँ जुन इन्डियन चाहिँ संस्थापन छ त्यो भनेको आरएसएसको संस्थापन हो। आरएसएसको सिस्टर विङ भनेको पोलिटिकल विङ के, त्यो पोलिटिकल विङ भनेको बीजेपी पोलिटिकल पार्टिज, त्यो बीजेपीको आज सरकार छ र उसको चाहिँ जुन स्थापनादेखिको उसको चाहिँ थट प्रोसेस हो त्यो दुईवटा चाहिँ विरोधी हो, एउटा कम्युनिस्ट विरोधी, अर्को चाहिँ इस्लाम विरोधी। र त्यो चाहिँ विशेष गरेर पश्चिमाहरूसँग बढी नेक्ससमा छ, त्यो पनि अमेरिकनहरूसँग बढी नेक्ससमा छ। र त्यो आरएसएसको चाहिँ जुन नीति हो त्यो नीतिमा अमेरिकनहरूको प्रभाव पर्दै गर्दाखेरिमा त्यहाँको चाहिँ आरएसएसको जुन सरकार हो, मोदी गभर्मेन्ट हो, त्यो मोदी गभर्मेन्ट चाहिँ अमेरिकासँग च्यालेन्ज गर्न खोज्दै गर्दाखेरिमा चाहिँ फेरि आरएसएसले पनि दबाब दिन्छ र चाहिँ होइन अमेरिकासँग मिल्नुपर्छ है, हाम्रो त चीन विरोध के अरे चीन शत्रु राष्ट्र हो भनेर फेरि आरएसएसले पढाउँदै गर्दाखेरिमा यी तीन राष्ट्रहरू एक ठाउँमा आएर चाहिँ बस्ने स्थिति चाहिँ बनिरहेको छैन। यो मूल कारण आरएसएस र तपाईँको चाहिँ अमेरिकनहरू हुन् भन्ने कुरामा दुविधा छैन यसमा। अब बाँकी रह्यो अहिले जुन तहमा चाहिँ एसियो सम्मेलनदेखि लिएर तपाईँको ब्रिक्समा चाहिँ प्रत्येक वर्ष ब्रिक्सको चाहिँ यिनीहरूको चाहिँ मिटिङ्सहरू हुन्छ, त्यसमा चाहिँ भारत निरन्तर रूपमा चाहिँ विशेष गरेर चाहिँ मोदी आइसिआइसी चाहिँ सहभागी भइरहेको स्थिति छ। त्यसले के इङ्गित गर्छ त भन्दाखेरि चाहिँ रसिया र भारतको त फेरि असाध्यै नजिकको सम्बन्ध छ। अनि रसियनहरूले चाहिँ चीन र भारतलाई द्वन्द्वमा जान नदिने, सकेसम्म नजिक ल्याउने प्रयत्न गर्ने, होइन भने द्वन्द्वमा चाहिँ जान नदिने चाहिँ जुन रणनीति लिएर चाहिँ चीन र भारतलाई चाहिँ तपाईँको एउटा समन्वयको काम चाहिँ रसियन राष्ट्रपति चाहिँ भ्लादिमिर पुतिनले गरे। त्यसले गर्दाखेरि यिनीहरू तीन ठाउँमा तीनवटा शक्ति राष्ट्रहरू एक ठाउँमा चाहिँ उभिन खोजेको हो भन्ने कुराको चाहिँ एउटा सन्देश चाहिँ संसारभर गएको छ। र अन्तिममा चाहिँ तपाईँको साँच्चै नै चाहिँ भारतले आफूलाई सुरक्षित राख्ने हो भने यी तीनवटा राष्ट्रहरू एक ठाउँमा मिल्नै पर्ने बाध्यात्मक स्थिति हुन्छ, अन्यथा चाहिँ यो तीनवटा राष्ट्रहरू एक ठाउँमा उभिन सकेनन् र चाहिँ भारत त्यसमा चाहिँ सधैँभरि बाधकको रूपमा रह्यो भने सम्भवतः भारत टुक्रिन पनि सक्छ। भारत त्यो च्यालेन्जमा छ।
त्यसले गर्दाखेरि भारतीय संस्थापनले चाहिँ त्यसलाई कुन रूपमा बुझ्छ अझैसम्म चाहिँ स्पष्टताका साथ उसको धारणाहरू नआइसकेको कारणले गर्दाखेरि मिल्न खोजेको प्रयत्न देखिन्छ, तर मिलिसकेको अवस्थाहरू चाहिँ छैन।
हजुर हजुर
नरेन्द्र मोदीले त ट्यारिफ वार सँगसँगै चाहिँ जुन खालको स्ट्यान्डहरू लिए नि, त्यो स्ट्यान्डहरू लिँदै गर्दाखेरिमा त उनीहरू चाहिँ तीन राष्ट्रको त्यो त के भने चीन र रुसको शक्तिकै भरमा चाहिँ उसले स्ट्यान्ड ल्यायो नि त इन्डियनहरूले।
हजुर।
यदि चीन र रुसले चाहिँ त्यो शक्ति दिँदैन थियो भने त नरेन्द्र मोदीले के को स्ट्यान्ड लिन सक्छ अमेरिकासँग? सक्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि उसको चाहना छ राष्ट्र पनि स्वतन्त्र होस्, तिब्बतमा पनि चीनलाई पनि चाहिँ पाएसम्म अलिक कमजोर बनाउन सकियोस्, रोक्न पाइयोस् भन्ने चाहिँ इन्डियनहरूको चाहना हो।